तपाईँलाई यति कुरो भन्छु कि रवि लामिछाने भनेको देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको, अहिले पनि रवि लामिछानेको पार्टीलाई च्यालेन्ज गर्नको लागि यो यसरी आउनु हुँदैन थियो वा कुलमानजी भन्ने कुरा छ।
रविसँग अर्थात् रासपासँग छुटेर गयो, कुलमानसँग हो कि अर्थात् कुलमान भड्काउने त सुमना श्रेष्ठ नै हो कि भन्ने शङ्का गरेको थियो, कुलमानबाट पनि मिल्न सकेन। कति अभागी हो, कति घमण्डी हो कि के भन्ने यो?
अब यस्तो हुन्छ क्या, कुन कुन पानी मुन्ना मुन्ना बुद्धि। जसले विश्वासघात गर्छ, धोका दिन्छ, जसले वास्तवमा राजनीतिक रूपमा गलत भूमिका निर्वाह गर्छ, त्यसको भविष्य पनि उज्जवल हुँदैन। सुमना श्रेष्ठलाई शिरदेखि पाउसम्म पद दियो, एक हिसाबले सडकबाटै उठाएर मन्त्रीसम्म बनायो, सांसद मन्त्री। मलाई हेर्नुहोस्, मलाई रविजीले भन्नुभएको थियो तपाईँको रिब्रान्डिङ गर्नुपर्छ, तपाईँ मिसअन्डरस्टुड पर्सनको रूपमा देखिनुभयो, तपाईँले गरिब दुखीहरूको लागि धेरै सेवा गर्नुभएको छ, देशभक्ति गर्नुभएको छ, इमान्दार हुनुहुन्छ, मद्यपान धुम्रपान केहीको कुलत छैन, तर तपाईँको बारेमा सोसाइटीमा गलत भ्रमहरू अफवाहहरू फैलाइयो, त्यसकारण तपाईँलाई यदि तपाईँ गगन थापासँग टक्कर दिनुहुन्छ भने त्यो मौका म दिन्छु भनेर भन्नुभएको थियो। धन्यवाद रविजी भनेको थिएँ। त रविजीले मलाई बुझ्नु भएको छ, उहाँ त मेरो आमाको मामाको छोरा, मेरो बुढो माओ यो, त्यस कारणले गर्दाखेरि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा उहाँ बुलन्द ढङ्गले अगाडि बढ्नुपर्छ र उहाँलाई कुनै माइकलालले छेक्नेवाला छैन। निकट भविष्यमै रवि लामिछाने रिहा हुँदै हुनुहुन्छ मेरो विचारमा। अब
होइन, तपाईँलाई कसरी भन्नुभयो रवि लामिछानेले ताकि गगन थापासँग प्रतिस्पर्धा गर्नको लागि अफर गर्नुभयो? तपाईँ अहिले एमालेमा हुनुहुन्छ, एमाले निकट
होइन, यस्तो उहाँले मलाई, म उठ्ने बित्तिकै उहाँले समर्थन गर्नुहुन्छ। तपाईँलाई म होइन, विगतमा पनि त गगन थापालाई छुट दिया हो नि त मित्रताको हिसाबले, त पछि गगन थापाले उनकै छातीमा लात हाने, उनीमाथि नै गद्दारी विश्वासघात गरे।
ए चुनावको लागि तालमेल चाहिँ मिल्छ हो।
अब फेरि रवि लामिछानेले 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई बेचेको पनि छैन। उहाँले प्याटबाट नक्कली किसान भनेर करोडौँ रुपियाँ झिप्ट्याएको पनि छैन। उहाँले अब तपाईँ एक हिसाबले भन्नुपर्दाखेरि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा घपला पनि गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि रवि लामिछानेको सम्पत्ति शुद्धिकरण गर्दा पनि उहाँ अशुद्ध निस्किनु नभएको हुनाले भविष्यमा गगन थापाले जुन घात गरेका छन् त्यसको करारी जवाफ दिन उहाँ चाहनुहुन्छ। तपाईँलाई यति विश्वास दिलाउन चाहन्छु कि म पुण्य गौतम जुन क्षेत्रमा खडा हुन्छु, मलाई आशा भरोसा विश्वास छ जनताले भारी मतले जिताउनेछन्। गगन थापाजी, मलाई यो कुरा अपसोच हुनेवाला छैन, तपाईँलाई कम्तीमा 10,000 मतले परास्त गर्न म तपाईँ जहाँ उठ्नुहुन्छ त्यहीँ आउनु पर्नेछ।
यो तपाईँको खुल्ला चुनौती हो गगन थापालाई।
खुल्ला चुनौती भन्नुहोस्, भविष्यवाणी भन्नुहोस्, जेसुकै भन्नुहोस्, यो मैले भविष्यको लागि यो वाणी तपाईँहरूको मिडिया मार्फत सम्प्रेषण गरेँ, रेकर्ड होइन।
यदि हार्नुभयो भने के गर्नुहुन्छ?
त्यस्ता अलक्षिणा कुरा किन गर्नुहुन्छ तपाईँ?
होइन, यदि त्यो शङ्का त गर्न पाइयो नि,
होइन, युद्धमा जानु अगाडि नै पराजयको कुरा कुनै पनि सिपाही वा कमान्डरले सोच्दैन।
होइन, त्यो त राख्नुहुन्छ होला नि। अब म अहिले उहाँलाई पराजित गर्न सकेन भने म यो भनेर बाजी राख्दाखेरि त दुवै उल्टो र सुल्टो हुन्छ होइन,
होइन, त्यो कुनै बाजी होइन, मेरो दाबी हो।
दाबी हो। अब रासपामा अहिले पछिल्लो समय देखेका ठुलो छुटपुट सँगसँगै रासपाको विवाद चाहिँ नेपाली राजनीतिको लागि धराप हो कि नयाँ पुस्ताको लागि प्रवेशद्वार हो कि के गरी रासपा अगाडि बढिरहेको छ?
होइन, राजसभाले जे नीति लिएको छ त्यो देश र जनताको हितमा अनुकूल हुने गरी लियोस्, लिनुपर्छ भन्ने मेरो विश्वास हो। राजसभामाथि जनताको भरोसा टिकेको छ। रवि लामिछाने अब केही दिनपछि जेलबाट छुटेर भरभराउँदो तरिकाले ज्वालामुखी जलजला जस्तो भएर अगाडि आउनुहुनेछ र उहाँका अधुरा सपनाहरू साकार हुनेछन्। अब अहिले प्रहरी महानिरीक्षकको रूपमा दानबहादुर कार्कीज्यू आउनु भएको छ, हार्दिक बधाई शुभकामना। सम्भवतः नेपालको इतिहासमा उहाँ अब 6-8 महिना कार्यकाल हुने आइजीहरू पनि धेरै देखियो। सर्वेन्द्र खनालज्यूपछि उहाँको कार्यकाल लगभग लामो हुनेछ।
निकै लामो।
उहाँ 2054 सालको चैतमा प्रहरीमा भर्ना, इन्सपेक्टरमा भर्ना हुनुभएको, 84को चैतमा मात्रै 30 वर्ष सेवावधि गुजारेर रिटायर हुनुहुन्छ र उहाँ धेरै असल व्यक्ति हो। उहाँलाई हार्दिक बधाई शुभकामना। र विगतमा रवि लामिछानेलाई गृहमन्त्री हुँदा साथ दिएको, अब अहिलेको सन्दर्भमा मिडियाबाजी त भइरहेको छ, तर अहिलेको गृहमन्त्री रवि लामिछानेप्रति त्यति पोजिटिभ हुनुहुन्न ओम प्रकाश अर्यालजी। अब उहाँको आफ्नो मिसनको बाध्यता होला, गृहमन्त्रीको आदेश तामेल गर्नुपर्छ। तर जेनजी मोमेन्टले थेलफुलो बनाएको नक्कली जेनजीहरू घुसपैठ गरेर प्रहरी चौकी जलाए, के गरे, वितण्डा गरे, त्यसबाट प्रताडित भएको प्रहरी सङ्गठनको मनोबल उठाउन पनि उहाँ काबिल हुनुहुनेछ, म विश्वास गर्छु।
यो संयोग हो कि जो जो जेनजी आन्दोलनमा सहभागी भएर प्रत्यक्ष रूपमा देखेका थिए त्यही व्यक्तिहरू अहिले विभिन्न पद र तहमा पुग्नु भएको छ, तर उहाँले जिम्मेवारी आँखाले प्रत्यक्ष रूपमा देखे पनि त्यो पूर्ण रूपमा पुरा गर्न नसक्ने हो कि भन्ने शङ्का छ।
होइन, जेनजी मुभमेन्टको दुरुपयोग भयो। जेनजीहरूले के चाहन्थ्यो भने मुलुकमा प्रत्यक्ष कार्यकारीको व्यवस्था होस्, भ्रष्टाचार विरुद्ध बोल्ड कदम चालियोस्, होइन, राम्रो सुशासन शान्ति व्यवस्था होस् भनेको हो नि त। तर जेनजी मुभमेन्टको भावना विपरीत ऊ प्रदेश प्रदेशमा तपाईँको होटल होटलमा मुख्यमन्त्रीलाई शपथ खुवाउने त्यो राम्रो कायदा भयो त? त्यसले के सन्देश दियो? सीके राउत जस्तो अतिवादी तत्त्व अहिले सल्लाह लगाइरहेको तपाईँले देख्नु भएको छ। सीके राउत सरेन्डर गराउँदा मैले उही बेलामा भनेको यो मान्छेले आफ्नो घातक एजेन्डाहरूलाई कछुवाले आफ्नो शरीर खोलमा लुकाए जस्तै, काचुलीभित्र सर्प लुके जस्तै यो मान्छेले लुकाएको छ, यो डेन्जर छ भनेर मैले भनेकै थिएँ। किन मैले त्यो भनेको थिएँ भने उसको पार्टीको नामै जनमत पार्टी। मिसन रमा आरएन कावले के अरे आरके यादवले स्पष्ट रूपमा भनेका छन् नि कसरी सिक्किम विलय भयो भनेर। तपाईँलाई मैले प्रश्न कुरो गरौँ कि सीके राउतले Unrepresentative Nations and Peoples Organisation मार्फत तपाईँलाई मैले भनिहालौँ, त्यो उनको त्यो युएनपिओमा मधेस भन्ने मध्य देशलाई दर्ता गराएका छन्, त्यहाँको राष्ट्रिय गान दर्ता गराएका छन्, सबै छ। त्यसकारण सीके राउतले अहिले स्वायत्त मधेस भनेका छन्। मधेस छुट्टै देश हो, त्यो छुट्टै भूगोल हो, छुट्टै भाषा छ, छुट्टै राष्ट्रिय झन्डा छ भनेर गलत मिसन स्थापित गरेको सीके राउतले पनि अहिले आफ्नो शिर गमन सापले फडा फिजाए जस्तै फिजाउने मौका खोजिरहेका छन् र यो घातक कुरा आइरहेको छ। खबरदार, यो देशलाई उनले टुक्रा टुक्रा पार्ने उनको सपना आफै टुक्रिनेछ र नेपाल सधैँभरि अखण्ड छ, अखण्ड भूगोल हो। नेपाललाई एनेक्स गरेर नेपाललाई टुक्र्याएर बफर स्टेट बनाउने उनको घातक सपना पुरा हुनेवाला छैन। उनले त जनमत सङ्ग्रह गर्नको लागि जनसाङ्ख्यिक अल्पसङ्ख्या त्यहाँ बनाएर उनले देश विरुद्ध खेलोमेलो, राष्ट्रघात, देशद्रोह गरेका हुन्। र अर्को कुरो तपाईँलाई मैले के भनौँ भने सीके राउतहरूले राइट टु सेल्फ डिटर्मिनेसन, आत्मनिर्णयको अधिकार लाद्ने पछि र देशलाई टुक्रा गर्ने जो घातक सपना देखेका छन् त्यो उनकै लागि महँगो पर्नेवाला छ। र उनले त अब पहाडिया राष्ट्रवाद हो, हामीलाई कोलोनी बनायो, हामी छुट्टै देश, छुट्टै भूगोल, छुट्टै भाषा भनेका छन्, यो सर्वथा गलत कुरा हो। र उनले वास्तवमा मधेस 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 भन्छन्, जय नेपाल भन्दैनन्, जय मधेस भन्छन्, जय मातृभूमि नेपाल भन्दैनन्, जय मधेस मातृभूमि भन्छन्। त्यस कारणले गर्दाखेरि सीके राउतलाई तारिफ गर्नु पनि हुँदैन। उनलाई वास्तवमा कानुन त पाठ सिकाउनुपर्छ जस्तो मलाई लाग्छ।
अब तपाईँले जुन कुरा गर्नुभयो नि होटल होटलमा गएर शपथ खाएको, तपाईँले जुन पार्टीमा आस्था राख्नुहुन्छ त्यही पार्टीका व्यक्तिहरूले त्यो खालको काम गर्दै गर्दाखेरि
अहिले जसले गरे पनि गलतलाई गलत भन्नुपर्छ। हुन त उहाँ प्रदेश मुख्यमन्त्रीलाई शपथ खुवाउने भण्डारीज्यू पदमुक्त भइसकेको कुरा आएको छ, तर जसले गरे पनि त्यो गलत हुन गयो, किनभने त्यो महोत्तरी र सरलाई होइन।
ओहो, एमाले अझै सुध्रेन भन्छन् क्या जनताले,
अब को को सुध्रिए को को सुध्रिएनन् एउटा व्यक्ति हेरेर हुँदैन। एमाले नेकपा एमाले व्यक्ति संस्थागत रूपमा ठिक छ, राष्ट्रवादी छ, ठिक छ, तर कार्यशैली सुधार्नुपर्छ।
पार्टी सुध्रेन, एमाले पार्टी अझै पनि।
त्यही भएर मैले भनेको विद्यादेवी भण्डारीज्यूलाई अध्यक्ष बनाएर नेकपा एमाले रूपान्तरणको दिशामा जानुपर्छ।
हिजो नाकाबन्दीको बेला जति चर्चा थियो नेकपा एमालेको, अहिले भने त्यो खस्किँदो अवस्थामा छ।
अब त्यो त नेतृत्वको कारण हो, नेतृत्व असफल भएपछि त्यस्तो हुन्छ। त्यसकारण यो विषयमा पछि बहस गरौँ।
अब अहिले जसरी त्यो बसको कुरा गरेर भाग्ने हो भने रासपा पनि आफ्नो सभापतिमा लागेको विभिन्न मुद्दाबाट भाग्ने प्रयास गरिरहेको छ।
होइन, राजसपाले त आफ्नो सभापति जेलमुक्त होस् भनेर देख्न चाहन्छ। अब रवि लामिछाने मेरो आमाको मावली, मेरो बुढो मावली, पटक पटक मैले तपाईँलाई भनिरहेको छु, व्यक्तिगत रूपमा पनि उहाँ क्लिन चिट पाएर निस्किएको म हेर्न चाहन्छु। जस्तो तपाईँलाई म भन्छु, ढुङ्गाको कापा फोरेर पनि उम्रन्छ पिपल भने जस्तो ग्रिसमा एलेक्सिस सिप्रास सिरिजा पार्टीबाट उदाए, पापान्ड्रिउ डाइनेस्टीलाई च्यालेन्ज गरे। हङ्गेरीमा भिक्टर अर्बानको उदय भयो। त्यसै गरी इमरान खान आए नेपालमा पनि। अब भ्लादिमिर जेलेन्स्की हामीलाई मन पर्दैन, तर the servant of people party मार्फत उदाएकै हो नि। त्यस कारणले गर्दाखेरि नयाँ शक्तिलाई तपाईँले रोक्न सक्नुहुन्न। रवि लामिछाने उहाँ भरभराउँदो तागत लिएर आउनु भएको छ, उहाँले हामीलाई पाठ सिकाउनुपर्छ, हामीलाई सच्चिने मौका दिनुपर्छ, म यही भन्छु।
अब बारम्बार जनताले यति बेला अपेक्षा गरेका छन् तपाईँहरूको मुखारबिन्दुबाट पनि रवि आज छुट्छन् भोलि छुट्छन् अथवा तत्कालै छुट्ने मलाई ठुलो आश छ भन्दै गर्दा जनता आजित भइसक्यो, कहिले चाहिँ छुट्छ?
होइन, अब त्यो त अदालतको ड्यु प्रोसेस हुन्छ, त्यो कोर्ट कचहरीको प्रधान पञ्च बसेर जुङ्गे हवलदार बसेर फैसला गर्ने कुरा हुँदैन, त्यसको लागि it takes time. अब निकट भविष्यमा रवि लामिछाने मुक्त आकाशमा हावामा खावा खाने स्वस्थ पंक्षी जस्तै उड्नुहुनेछ। धन्यवाद।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग विशेष संवादको लागि जोडिनु भएको छ राजनीति विश्लेषक तथा समाजसेवी पुण्य गौतम। नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले पछिल्लो समय आशा गरेका केही व्यक्तिहरूले राजनीतिक दल खोले, तर खोलेसँगै यी एकै हुन्छन् कि भन्ने अपेक्षा ठुलो रूपमा थियो। उसो त हेर्ने हो भने कुलमान घिसिङ, बालेन्द्र शाह जस्ता व्यक्तिहरू, रवि लामिछाने एउटै पाटोमा आउन किन सकेन?
अङ्ग्रेजीमा एउटा भनाइ छ कि अड म्यान अल, अर्थात् ज्यालामा नमिलेको कुन्नी के जाति भने जस्तो यिनीहरू एक ठाउँमा आएर अब नयाँ पोलिटिकल फोर्सलाई इस्टाब्लिस गर्नुपर्ने गुरुत्तर दायित्व यिनीहरूले निर्वाह गर्नु पर्थ्यो। त्यसबाट यिनीहरू तत्कालको लागि चुकेका छन्। तर समय परिस्थितिले अलिकति ठक्कर दियो भने यिनीहरू जुर्बुराएर आउनेछन् मलाई जहाँसम्म लाग्छ। अब अहिलेको एकदमै ठुलो एक्सपेक्टेसन भनेको चाहिँ रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाहजीहरू एक ठाउँमा आउनु पर्यो, हर्कजीहरूको प्याचअप हुनु पर्यो भन्ने थियो। कमसेकम लाइक माइन्डेड पार्टीहरू छुट्टा छुट्टै चुलो चम्को खडा गरेर किन आउँछन्? नेपाली काङ्ग्रेस, नेकपा एमाले स्थापित परम्परागत पार्टी छँदैछ, त्यसको आफ्नो भोट ब्याङ्क छ, त्यसको आधार छ। तर हामी एमालेवाला र नेपाली काङ्ग्रेसवालाहरू उत्पात बात्यौँ, उत्पात चुरीफुरी गर्न थाल्यौँ, हामीले कसैलाई गनेनौँ, घमण्ड भयो, हाम्रो चिन्तन एकदमै जनविरोधी हुन सुरु गर्यो भनेर हामीलाई सबक सिकाउन र हामीलाई सुशासन, शान्ति र विकासतिर जबरजस्त फेरि पनि लाग्नको निम्ति उत्प्रेरित गर्लान् नयाँ शक्तिले भनेको त यिनीहरू आफै आफै चुलो चम्को खडा गर्ने, छुट्टा छुट्टै बुकुरो खडा गर्ने, छुट्टै आइल्यान्डको आफूलाई रबिन्सन क्रुसो बनाउने यिनीहरूको जो चिन्तन देखिएको छ त्यो निराशाजनक छ। र जहाँसम्म मलाई लाग्छ मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा टीका लगाएर म सांसद, मन्त्री, प्रधानमन्त्री खाउँला भन्नुभन्दा दल खोलेर अगाडि बढ्नु धेरै राम्रो। अब जेनजी पुस्तालाई कसले पोल्टामा पार्ने, कसले अगाडि आफ्नो राजनीतिक पहल कदमी लिने भन्ने कुरोमा एउटा क्रेडिटको लडाइँ पनि होला। तर मलाई जहाँसम्म लाग्छ अहिले बालेन शाह, सुमना श्रेष्ठ लगायतका व्यक्तिहरू मिलेर एउटा दलको एक्सर्साइज गर्दैछन्। त्यसमा सुदन गुरुङ पनि रहेको, लौरो चुनाव चिन्ह त्यसको चुनाव चिन्ह हुनेछ भन्ने कुरा आएको छ। सुरुमा कुलमान घिसिङजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुने हल्ला पनि खुबै चल्यो, तर अब त्यो सम्भावना रहेन, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनको विस्तारित बैठकबाट रवि लामिछाने नै हाम्रो सभापति हो, त्यसमा then and there immediately कुनै फैसला हुँदैन, त्यसमा कमा फुलस्टप पनि चेन्ज हुँदैन भनेर नेतृत्व भक्ति देखाइसकेको सन्दर्भमा कुलमान घिसिङलाई सके म सभापतिमा जान्छु, होइन भने अर्काको पार्टीमा जान्न भन्ने भयो होला। अब हुन त अहिले एउटा पार्टीको फ्रेमवर्क बाहिर आएको छ। पूर्व ब्युरोक्राट्स, पूर्व ऊर्जा सचिव अनुप उपाध्यायजीको नेतृत्वमा कुलमानजीको उज्यालो नेपाल भनेर आइडेन्टिफाइड भएको, त्यहाँ कुलमानजी कुनै कमिटीमा हुनुहुन्न, तर उहाँ नै त्यसको मार्गनिर्देशक र पर्दाभित्रको वास्तविक खेलाडी र पर्दाभित्रको वास्तविक नेता सभापति उहाँ नै हो। तर अहिले तत्कालको लागि चाहिँ उहाँको विश्वासपात्रको रूपमा देखिएको, हिजो उहाँ नेपाल विद्युत प्राधिकरणको एमडी हुँदा उहाँभन्दा एक तह माथि रहेको ऊर्जा सचिव भएको व्यक्ति अनुप उपाध्यायजीलाई नै उहाँले अध्यक्ष बनाउनु भएको छ र त्यसपछि सबैलाई सदस्य राखिएको छ। र रोल नम्बर 2 दोस्रो प्रोटोकलमा चाहिँ तत्कालीन नेकपा एमालेका नेता, डडेलधुराका नेता, डडेलधुराको जिल्ला अध्यक्ष नै हुनुहुन्थ्यो, पछि उहाँले स्वतन्त्र उम्मेदवारी दिएर प्रदेशमा जित्नु पनि भएको छ, प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ डाक्टर तारा जोशी, उहाँलाई सेकेन्ड म्यान बनाइएको छ। र इन्ट्रेस्टिङ कुरा के छ भने हर्क साम्पाङज्यूले पुरै पहल कदमी लिएर राम्रै मत झारेका डेकेन्द्र सिंह थेगिम, जो वास्तवमा उनको छोरी र छोरा आलोक थेगिम, अनि त्यसपछि छोरी पनि राम्रै गायिका हो, गायकको छोरा हो, डेकेन्द्र सिंह थेगिम पनि अहिले कुलमानजीकै पार्टीमा देखा पर्नु भएको छ। र सागर ढकाल अनि
भनेपछि हर्क साम्पाङको दाहिने हात चाहिँ कुलमान घिसिङले ताने। अब
हो, अब ताने हो कि उहाँ आफै जानुभयो त्यो समयले देखाउला। अनि मान्छेले धेरै के भनेका छन् भने ओहो यो सागर ढकाल कहिले डक्टर भए भनेपछि सागर ढकाल पनि रहेछन् भन्ने रहेछ। त्यो नाम जुधेको हो, उस्तै उस्तै नाम हुँदैमा सूर्यबहादुर थापा थिए, सूर्यबहादुर थापा नाम गरेका कति मान्छेहरू छन्, तर मान्छेले त्यो पूर्व प्रधानमन्त्रीलाई नै बढी चिन्छन् नि त, होइन? त्यसै गरी अब त्यो संयोगले नाम मिलेको हो, सागर ढकाल भने स्याङ्जाली छुट्टै व्यक्ति हो। यसरी 51 सदस्यीय सेन्ट्रल कमिटी कुलमान घिसिङजीको कमिटी भनेर अहिले सतहमा आएको छ। प्रथम दृष्टिमा हेर्दाखेरि कुलमानजीले पार्टी गठन अथवा पार्टीलाई अहिले रिकग्नाइज गराउनु जरुरी थियो भन्ने कुरा आउँछ। हुन त यो अघिल्लो साउन भदौमै उनको पार्टी उज्यालो नेपाल निर्वाचन आयोगमा दर्ता भइसकेको र त्यो पार्टीलाई नै अहिले मोडिफाई गरेर पुनर्गठन गरेर परिचय दिइएको भन्ने कुरा आएको छ। त्यसो त कुलमान घिसिङले आफैले मन्त्रीमण्डलमा रहेको हुनाले त्यो पदबाट तत्काल राजीनामा दिएर मैदानमा आउने साहस गर्नु पर्थ्यो, त्यो गर्नु भएन।
होइन पुण्यजी, एउटा कुरा, अहिलेका लोकप्रिय व्यक्तित्व जो कुलमान घिसिङले राजसभासँग यति ठुलो बार्गेनिङ किन गर्यो, साँच्चीकै देशको लागि हो भने, तसर्थ त्यहाँ आफूले भने अनुसारको पद नपाएपछि फेरि च्याखे दाउ थाप्नको लागि पार्टी किन खोल्यो होला भन्ने अर्को चर्चा र यो ठुलो मान्छेमा कौतूहलता छ कि।
अब स्वाभाविक रूपमा मान्छेलाई के हुन्छ भने पद प्रतिष्ठा शक्तिप्रति मोह हुन्छ। कुलमान घिसिङजी दुधले नुहाएको भनेर तपाईँले ग्यारेन्टी गर्न सक्नुहुन्न, किनभने अहिले यिन दिनहरूमा अनलाइन खबर लगायतका मिडियामा कुलमानजीले महँगो रेटमा भारतबाट बिजुली किनेर 43 करोड रुपियाँ चाहिँ घाटा लगाएको सेटिङमा गरेको नेपाल विद्युत प्राधिकरणको अहिलेको एमडी र उहाँले भनेर प्रशस्त न्युजहरू आएको छ। योभन्दा अगाडि पनि प्रकाश तिमल सिन्हा भन्ने एउटा नागरिक न्युजमा काम गर्ने पत्रकारले कुलमानजीले अमेरिकाको क्यालिफोर्नियामा 90 करोड हो कि 1 अरबको घर खरिद गरेको, त्यो प्रपर्टी त्यो गुम्बा व्यवस्थापनको अमुक व्यक्तिको नाउँमा खरिद गरिएको, तर उसले चाहिँ फिर्ता गर्न नामन्जुर गरेको हुनाले लफडा छ भनेर पनि विवादहरू आइरहेको थियो। यद्यपि उज्यालो नेपालको सपना साकार बनाउनको निम्ति गुड म्यानेजरियल कपासिटी देखाएको, चुहावट नियन्त्रण गरेका कुलमान घिसिङको क्षमतालाई चाहिँ मान्नै पर्छ। तर उहाँ ब्युरोक्रेटिक मान्छे हो, टेक्नोक्रेटिक मान्छे हो, राजनीतिमा पर्फेक्सन भएर जान चाहिँ अलिकति त्यसको लागि निखार आउनुपर्छ। फेरि अब रवि लामिछानेसँग मिलेर जानु नि अहिलेको लागि राम्रो हुन्थ्यो। उपसभापतिको रूपमा त उहाँलाई अफर गरेको थियो। अब सम्भवतः उहाँले आफ्नो बार्गेनिङ पावर बढाउनु हो कि उहाँको लाइक माइन्डेड मान्छे भनेको फेरि यता बालेन शाह, सुदन गुरुङहरू हुन्, सुमना श्रेष्ठले पनि उहाँलाई टाटा बाई बाई गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा म अगाडि बढ्छु, डटेर अगाडि बढ्छु, केही गर्छु भनेर यदि हुटुटी उहाँमा छ भने मैदानमा आउनु पर्यो। र अर्को कुरो चाहिँ म तपाईँलाई भन्छु, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी को बोर्डमै बसेर त्यसको कार्यान्वयनको लागि विद्युत प्राधिकरणको एमडीको रूपमा विगतमा उहाँले भूमिका खेलेको हुनाले राष्ट्रियताको सवालमा कतिपय कुराहरू प्रश्न उठेका छन्। उहाँको अब भ्रष्टाचार मुक्त छवि होइन भनेर पनि मान्छेले भनेका छन्। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरो के गरौँ भने कुलमान घिसिङ पहिलो चरणको कार्यकाल गुजारेर जब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा एमडीको रूपमा दोस्रो पटक नदोहोरिने अवस्था आउँदा सडकमा गएर आवाज बुलन्द गर्ने मान्छेमध्ये म पनि हो। मेरो जिउभरि अहिले पनि उहाँको लागि आन्दोलन गरिदिँदाखेरि सुम्लै सुम्ला छ। त्यो देखिरहेको भिडियो पनि भाइरल भएको छ। अहिले साखुलले पल्टिने धेरै मान्छे उहाँको छेउछाउमा होलान्, तर मैले कुलमानजीलाई एकदम काँधैमा बोकेको कुरा तपाईँलाई थाहा छ त्यतिखेर। अब पछि त मेरा कैयौँ असहमतिहरू भए। अब उहाँको विषयमा अख्तियार सम्पत्ति शुद्धिकरणमा पनि थुप्रो मुद्दाहरू दायर भएको भन्ने कुरा घाइरे गएर अहिले सुनिएको छ। तपाईँलाई यति कुरो भन्छु कि रवि लामिछाने भनेको देश जनता विकास समितिको पक्षमा अगाडि बढेको, अहिले पनि रवि लामिछानेको पार्टीलाई च्यालेन्ज गर्नको लागि यो यसरी आउनु हुँदैन थियो वा कुलमानजी भन्ने कुरा छ। यद्यपि अब चुनावसम्म कार्यगत एकता गरेर जाने हुनसक्छ र यसबाट सबभन्दा सेटब्याक चाहिँ धक्का चाहिँ हर्कजीलाई लाग्ने हो कि भन्ने कुरा आएको छ। किनभने प्रथम दृष्टिमा हेर्दा डेकेन्द्र सिंह थेगिम भनेको हर्क साम्पाङजीको ब्याकबोन जस्तो हुनुहुन्थ्यो, उहाँ नै कुलमानजीको सङ्गठनमा बसेपछि अनि फेरि अर्को कुरो मूलवासीहरू भनिने आदिवासी जनजातिहरूको भोट ब्याङ्क चाहिँ आफूभित्र उहाँले आबद्ध गर्नुभयो र हर्क साम्पाङजीको पनि कन्स्टिट्युएन्सी त्यही थियो र हर्क साम्पाङजीका मान्छेलाई उहाँले गोलबद्ध गर्न खोजेको भन्ने कुरा पनि सुन्नमा आएको छ।
भनेपछि यसरी बुझ्दाखेरि कुलमान घिसिङ आफैमा उज्यालो नेपालका पिता भएर चिने तापनि मन चाहिँ कालो रहेछ कुलमान घिसिङको।
त्यो मलाई थाहा भएन कालो छ कि गोरो छ कि के छ भनेर, होइन?
होइन, अरूसँग नि मिल्न सकेन, अहिले देश र जनताको लागि पनि लड्न सकेन।
अब उहाँको सबभन्दा राम्रो विशेषता मिठो बोल्नुहुन्छ, कसैलाई चिनाउनुहुन्न, यो एउटा उहाँको विशेषता हो, होइन? त्यो सिक्नु पनि पर्छ। अर्को कुरो उहाँको राम्रो पक्ष के देखियो भने उहाँको दिमागमा जातीय भावना छैन, जातीय साम्प्रदायिक खै त मलाई थाहा छैन कस्तो छ।
जो हर्क साम्पाङको जस्तो होइन, हर्क साम्पाङको यति बेला एउटा भिडियो भाइरल भइरहेछ जुन विभिन्न जातिमाथि
होइन, मैले त्यो हेरेको छैन, त्यो विषयमा म केही बोल्न चाहन्न, मैले नदेखेको कुराको विषयमा टिका टिप्पणी म गर्न पनि चाहन्न। अब जहाँसम्म मलाई लाग्छ कुलमानजी चाहिँ उपाध्याय, उहाँले त्यो ब्राह्मण क्षेत्री राई लिम्बू जेसुकै होस्, नेपाली भने नेपाली हुनुपर्छ, नेतृत्व क्षमताको लागि योग्य हुनुपर्छ भनेर उहाँले सोच्नु राम्रो कुरा हो। जातीय भावना चाहिँ उहाँमा त्यस्तो ओतप्रोत छैन भन्ने देखियो। अब जहाँसम्म उहाँ एक्लै हिँड्ने जो फैसला लिनुभएको छ, यसले के गर्यो भने हामी ठुला भनिएका स्थापित दलहरूमा अहङ्कार छ, घमण्ड छ, होइन, हामी सेरोफेरो सबै मेरो टाइपले एकाधिकारवादी सोच छ। हामीलाई अलिकति चुनौती दिन पनि नयाँ दलहरू उदाउनु पर्थ्यो, त्यो आवश्यकता थियो। त्यो चाहिँ अब वास्तवमा एकताबद्ध भएर उहाँहरू जानुपर्ने त्यो दिशामा चुक्नु भएको छ।
नयाँ पनि पुरानो भन्दा फरक देखिएन, घमण्ड देखियो।
देखिएन हो, खै अब घमण्ड देखियो कि के देखियो। वैचारिकता हुनुपर्छ, सबभन्दा ठुलो कुरो फिलोसफिकली स्पष्ट हुनुपर्छ। तपाईँ कुन धार लिने, समाजवादी धार हो कि पुँजीवादी धार हो कि कताबाट गुज्रिने भन्ने कुरा पनि किता क्लियर हुनुपर्छ जस्तो मलाई लाग्छ। म तपाईँसँग असहमत हुन सक्छु, तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्नुपर्छ भन्ने मान्यता हामीले भोल्तेयरवादी मान्यता लिनुपर्छ। अब कुलमानजी दुधैले नुहाएको मान्छे त होइन, तुन्देल हार्डवेयरको विषयमा थुप्रो प्रश्नहरू उठेका छन्। रमेश खरेलले पनि श्रृङ्खलाबद्ध रूपमा उहाँका कुराहरू ल्याएका छन्। त्यसो त रमेश खरेल आफैले दुधले धोएको होइन, आफूसँग 50 करोड सम्पत्तिको स्वयं घोषणा गर्नुभएको छ। त्यसको स्रोत पनि उहाँले पुष्टि गर्नु पर्ला। रमेश खरेलजीको हिजोको अवस्थादेखि अहिलेको अवस्थासम्म अचानक यो धन कहाँबाट बर्स्यो भनेर पनि मान्छेले प्रश्न गर्लान्।
होइन, जनतामा एउटा ठुलो आश के थियो भने नि,
अनि म तपाईँलाई भन्दैछु, कुलमान घिसिङको चाहिँ तुन्देल हार्डवेयर उनका भाइहरूले सञ्चालन गरेको र अचानक करोडौँ अरबौँपति भएको भन्ने कुरा पनि आएको छ। र कतिपय खरिपाटीमा विद्युतीय सामग्री खरिद गरेर व्यवहारिसे छोडेको भन्ने कुरा पनि कतिपयले गरिरहेका छन्। अब महँगो रेटमा खरिद गरेर। अनि त्यति मात्रै होइन, एकजना नेपाली काङ्ग्रेसको केन्द्रीय कोषाध्यक्ष भएका व्यक्तिको लामा कन्स्ट्रक्सनको ठुलो हिस्सा चाहिँ आफ्नो नाउँमा सेयर उहाँका भाइहरूले कसरी लिए भन्ने प्रश्न पनि उठाएका छन्। यद्यपि यो प्रश्नको घेराबन्दीको बिचमा अनुत्तरित भएर जानु हुँदैन। जस्तो पोलिटिसियनमाथि प्रश्न उठिसकेपछि चुपचाप बस्नु हुँदैन। अब अहिले दुर्गा प्रसाईले बबु गुप्ता भन्ने मान्छेले चाहिँ 2 करोड रुपियाँ भिक्टर पौडेल बालेनहरूलाई बुझाएर मन्त्री भए भने अब मलाई I don't believe, तर त्यो कुरोको त या त होइन भनेर खण्डन गरेर साइबर क्राइममा अथवा मानहानीमा जानु पर्यो, होइन भने मान्छेले के बुझ्छन् भने झुटो कुरो पनि स्थापित भएको बुझ्छन् नि। हुन त यो समाज
होइन, मिडियामा आएको सबै जवाफ, प्रश्नको जवाफ दिनुपर्छ भन्ने तपाईँको तर्क।
होइन पर्छ, जवाबदेही हुनुपर्छ कतिपय कुरा। जस्तो
त्यसो भए त कुलमान घिसिङको दाईको नाममा जति पैसा राखिएको छ अर्थात् त्यहाँ भ्रष्टाचार भए दाईको कम्पनीमा
दाई भाइ अब यस्तो यस्तो हो, ती सबै कुरोमा ट्रान्सपरेन्ट हुनुपर्छ। प्रश्न उठेपछि जवाफ दिनुपर्छ, जवाफ दिने शैली आफ्नो हो। अब म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, तर पनि मलाई नक्कली जड्या त बनाइरहेछ नि त।
हो।
मैले बारम्बार यो कुरा खण्डन त गर्नु आवश्यक देख्छु, गरिरहेको छु, तर पनि मान्छेहरू दुष्ट मतीका मान्छेले म स्वस्थ छु, गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गर्छु, इमान्दार छु, इमान्दार देशभक्त भएको मान्छेलाई बदनाम गर्ने अरू ठाउँ छैन, चरित्रमा दाग लगाउने ठाउँ छैन, अनि के न्यु पाउँ कनिका चपाउँ भन्ने शैलीका मान्छेले झुटो आरोप लगाउँछन्। मैले भन्न खोजेको कुरा के भने मौनम सम्मति लक्षणम, चुप लाएर बस्नु पनि आरोप पुष्टि हुन दिनु सरहको हो, अपराध हो भनेर भन्छन्। अब जस्तो कुलमान घिसिङदेखि यतापट्टि बबलु गुप्तासम्मले यो विषयमा मानहानि वा साइबर क्राइममा नजाँदाखेरि के देखियो भने कतै मौनम सम्मति लक्षणम त होइन भनेर मान्छेले बेनिफिट अफ डाउट, शङ्काको सुविधा लिने अवस्था हुन्छ।
तर पुर्खाहरूको एउटा उखान पनि त छ नि, बिसौलीको जिप्रो फड्काउनु भन्दा धार्नीको टाउको हल्लाउनु उचित हो भनेर, कसै त्यही बाटो त अपनाएन।
होइन, अब सत्यले पनि आफू सत्य भएको कुरा प्रमाण दिनुपर्ने बेला आयो। अकबरी सुन 24 क्यारेटको सुनले पनि म 24 क्यारेट के हो भनेर स्वयं घोषणा गर्नुपर्ने समय आयो। सेल्फ एडभर्टिजमेन्ट भन्नुन् होइन। अब कतिको के होला, अब यहाँ त हेर्नु समाजमा धेरै मान्छेहरू नार्सिसिस्ट पर्सनालिटी डिसअर्डर, अर्थात् तपाईँको एकदम आफूलाई सुपेरियर सम्झने, I am the great Alexander the great हो भन्ने, तर त्यो एउटा मानसिक बिरामीको रूपमा, पर्सनालिटी डिसअर्डरको रूपमा त्यो समस्या देखिन्छ र त्यसबाट ग्रस्त भएको भन्ने कुरा पनि आएका छन्। त्यस्तो मान्छे चाहिँ नकारात्मकताको उरुङमाथि उभिने, या त तिनीहरू सानामा साह्रै प्रशंसा र लाड प्यारमा हुर्किएका थिए, या त सानामा साह्रै व्यवस्था र आलोचनाको बिचमा हुर्किएका थिए, त्यो प्रवृत्ति नै बन्यो भन्ने कुरा आएको छ। खैर, म तपाईँलाई के भन्छु भने अहिले रवि लामिछानेको बारेमा त तपाईँलाई थाहा छ। अब अहिले तपाईँ हेर्नु न, समानुपातिकमा उम्मेदवार हुन 50,000 शुल्क राखेको छ, मान्छेले आपत्ति गरेका छन्। अरबौँ करोडौँ रुपियाँ ब्रिफकेसको कारोबार गर्नुभन्दा त पारदर्शी ढङ्गले जानु राम्रो हो नि त। अनि अर्को कुरो के छ भने
यो त राजसपाले जानाजान प्रत्यक्ष रूपमा ठगेको जस्तो देखियो नि, उसै त ठगको पार्टी भनेर चिनिरहेको छ राजसपालाई।
अझ यसो गर्दै गर्दा त झन्
होइन, त्यो तपाईँले कसरी हेर्ने, गिलास आधी हो कि आधी भरिएको हो भनेर दृष्टिकोण अलग ढङ्गले हेर्न सकिन्छ नि त। जस्तो अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी त तपाईँलाई थाहा छ, सापेक्षताको सिद्धान्त। तपाईँले यसलाई सापेक्षताको तहबाट हेर्नुपर्ने हुन्छ। मलाई जहाँसम्म लाग्छ अब यो जुन ढङ्गले अहिले मिडियाबाजी भएको छ, यो बेकारका कुरा चिया कपको तुफान हो। सम्यक दृष्टिकोण राख्दाखेरि के देखिन्छ भने 50,000 रुपियाँ इन्ट्री फी बुझाएर आफूलाई समानुपातिकमा स्थापित गर्नको निम्ति मान्छेले पहल गर्दाखेरि त्यो पारदर्शी भयो, करोडौँ करोडको लेनदेन भयो भने त्यसो त समानुपातिक सूचीमा एकचोटिभन्दा बढी नदोहोऱ्याउने भन्ने कुरा पनि उसले किता क्लियर गरेको छ। र योभन्दा अगाडि जस्तो कि ढाका कुमार श्रेष्ठदेखि सुमना श्रेष्ठसम्मको प्रकरणहरू छन्। ढाका कुमारले जुन ढङ्गको अब ब्ल्याकमेलिङ गरेको भिडियो भनेर बाहिर आयो, त्यो कारण उनको पद पनि च्याट भयो गयो। अब सुमना श्रेष्ठलाई समानुपातिक सांसद बनायो त्यो पार्टीले, सांसद मात्रै बनाएन, मन्त्री नै बनायो। आखिर सुमनाले धोका दिइन्, ढाडमा टेकेर टाउकोमा हानिन्।
होइन, सुमना त अभागी पो रहेछन्, हेर्नुहोस् त अहिले।
यति बेला भर्खरै मात्र सामाजिक सञ्जालमा चाहिँ ज्योति मगरले पनि स्ट्याटस लेख्नु भएको छ होइन, उता एलिना चौहानले पनि लेख्नु भएको छ भर्खरै है, केही मिनट भएको छ।
के लेख्नु भएको छ?
म त्यो पढेर सुनाउँ तपाईँलाई, पढिबाजी सुनाउँछु है त।
पढिबाची सुनाउनु।
सुरुमा चाहिँ ज्योति मगरबारे जाउँ है।
हुन्छ।
ज्योति मगरले के लेख्नु भएको छ भन्दाखेरि यति बेला सामाजिक सञ्जालमा चाहिँ त्यो म पढेर तपाईँलाई सुनाउँछु। विषय अमेरिका टुरबारे भनेर लेख्नु भएको छ होइन। आरोप प्रत्यारोप गर्ने विनोद अधिकारी र एलिनालाई गाली खाने हामी, अरू कलाकार पैसाको लागि बोलेनन् रे, माफ गर्नुहोला, मैले अमेरिकामा सबैभन्दा कम पैसामा सो गरेको थिएँ, तर जतिमा एग्रिमेन्ट भएको थियो त्यति नै लिएको हो, एक पैसा बढी लिएको होइन। र आयोजकको गतिविधिमा बोल्ने विषयमा चित्त नबुझेको कुरामा मुखमा बोलियो, झगडा गरियो। सायद म जति लाउड त्यहाँ कोही थिएन, तर हामी परिस्थिति अनुरूप परिपक्वताका साथ निर्णय गरेर अगाडि बढ्यौँ र हरेक कार्यक्रम सफल पार्यौँ। सबै कलाकारको स्वभाव एउटै हुँदैन कि असन्तुष्टि मनमुटावलाई मिडियामै उचाल्नु पर्ने। हामीले जहाँ समस्या भयो त्यहीँ डिस्कस गरी समाधान गरियो, आफ्नो कर्तव्य पनि पुरा गरियो, आफ्नो आत्मसम्मानको पनि रक्षा गरियो। अब यो कलाकार भएर एलिनाको पक्षमा बोलेन भन्ने कुरा, एलिनाको घरेलु हिंसामा सबैभन्दा पहिले बोल्ने मै हो, तर एलिनाको अन्य लफडाहरू लभ परेको, ब्रेकअप भएको, साउन्ड सिस्टम झुर भएको, आयोजक खत्तम भएको आदि इत्यादि लफडामा हामीलाई बोल्नु जरुरी छैन। त्यो उहाँको व्यक्तिगत असन्तुष्टि हुन्। मलाई आयोजकले खराब नियत राखेर रुमबाट ननिस्किँदा सयमा फोन गरी पुलिस बोलाएर आयोजकलाई खोरमा थुनाउने मान्छे म, फोन गरी खोरमा थुनाउने मान्छे म। सामाजिक सञ्जाल र मिडियामा मुद्दा उछाल्नेको सख्त विरोध हुँ। मलाई लाग्छ आफ्नो आत्मसम्मानका लागि लड्दै गर्दा अर्काको मानहानि नहोस्, त्यसैले एलिनाको लागि मैले स्ट्याटस लेख्दा पनि नाम नखुलाइकन लेखेको हो। सबै मान्छे प्रकाश सुवेदी दाई मुखमा बोलियो, प्रकाश सुवेदी दाई
पढ पढ।
एकैछिन ल, प्रकाश सुवेदी दाई जस्तो हुँदैनन्। आफ्नो टिआरपीको लागि पत्रकारिताको नाममा व्यक्तिगत विषय वस्तुहरू गर्वका साथ मिडियामा उछाली कसैको जिन्दगीसँग खेलवाड गर्ने। यदि तपाईँहरू सच्चा व्यक्ति हो भने हामीलाई पैसाको लागि बोलेन, आयोजकको जुत्ता चाट्ने जस्ता टिका टिप्पणी नगर्नुहोस्। हामीले बोल्न थाल्यौँ भने मिडियामा देवत्व देखाउने न्यायका प्रतिमूर्ति र साहसिक भनेर चिनिनेका करतुत केही पनि बाँकी रहँदैनन्। हामी ठाउँमा बोल्छौँ, हामी ठाउँमा लड्छौँ, सो कल मिडियाबाजी गर्दैनौँ। Keep that mind stupid people भनेर ज्योति मगरले लेख्नु भएको छ होइन। अब त्यो सँगसँगै एलिनाको पनि तपाईँलाई स्टाटस पढेर सुनाउँछु होइन।
के आयो?
भर्खरै उहाँले के लेख्नु भएको छ भन्दाखेरि, यो ज्योति दिदीलाई मेरो कुरा जोडेर कसैले केही नलेख्नु छ है, उहाँ जति इमान्दार, साहसी, समझदार र बुद्धिमानी नारी अरू जन्मेकै छैनन्, उहाँले मेरो जिम्मा लिनुभएको होइन भनेर लेख्नु भएको छ होइन। त्योभन्दा अगाडि चाहिँ 6 घन्टा अगाडि के लेख्नु भएको थियो भन्दाखेरि, मेरो आपत्ति आयोजक पक्षसँग हो, जिम्मेवारी पुरा नगरेको र अमर्यादित गतिविधि भएको विषयमा जसको घरमा पुगेका थियौँ, तपाईँहरू त कलाकारलाई माया गर्ने मान्छे, हामीलाई पनि माया र सम्मान दिनुभयो, त्यसका लागि मेरो कुनै गुनासो छैन, पेट भरेर खाना दिनुभयो, बस्न दिनुभयो, त्यसका लागि हार्दिक धन्यवाद भनेर लेख्नु भएको छ होइन। अब ज्योति मगरबाट जाउँ हामी। ज्योति मगरले लेखेको त्यो स्ट्याटस तपाईँले पनि सुन्नुभयो होइन, के बुझ्नुभयो तपाईँले? उहाँले लेखेको कुरा चाहिँ के राइट हो?
कलाकारिता क्षेत्रमा वा सिने नगरीमा स्टन्ट नगरी वा हङ्गामा नगरिकन स्थापित हुने धैर्यताले बस्ने कलाकार असाध्यै कम हुन्छन्।
रङ्गमञ्चबाट आएकाहरूलाई सधैँ काम होला, कतिलाई कतिलाई नहोला। उनीहरूमा एउटा अडान र दृढता हुन्छ। जस्तो सोसियल मिडियाले एक्जाजरेट गरेको वा मसरुमिङ गरेको, चाहे त्यो पोलिटिकल नेता होस्, चाहे अभियन्ता होस्, चाहे सिने क्षेत्रको मान्छे नै किन नहुन्, गायनको मान्छे किन नहुन्, कलाकारिताको मान्छे किन नहुन्, उनीहरूले केही न केही हङ्गामा गरिरहनुपर्छ, केही न केही चर्चामा आउने स्टन्ट गर्ने काम गरिरहनुपर्छ भन्ने एउटा अघोषित मान्यता छ। नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने सिद्धान्तबाट परिचालित धेरै मान्छे छन्। मैले एलिना बहिनीलाई, चौहान बहिनीलाई त्यो भन्न त खोजेको होइन, तर यो सन्दर्भमा ज्योति मगर बहिनीले जे भन्नुभयो सोह्रै आना ठिक छ, समर्थन छ। फेरि अर्को उग्रता, ज्योति मगरजी जस्तो मान्छे कोही जन्मिएकै छैन, त्यस्तो इमान्दार, त्यति महान भन्नु पनि भएन क्या, किन छैन होइन?
एलिनाजीले भनेको त्यो कुरा चाहिँ ठिक लाग्यो तपाईँलाई?
उहाँलाई त्यस्तो लाग्ला, उहाँले अब मुखले भन्नुभयो या पेटले भन्नुभयो, मनले भन्नुभयो, त्यो मलाई थाहा छैन। तर कुरा के हो भने ज्योति मगरले वस्तु त ठिकै कुरो गर्नुभयो, राम्रै कुरा गर्नुभयो ज्योति मगरजीले। उहाँले भन्नुभयो कि कसको माइक कहाँ बिग्रियो, कसको आयोजकसँग लफडा भयो, कसको के भयो, यो विषयमा होइन, जेन्युन विषयमा बोलेको छ। पीडा पर्दाखेरि, दुःख पर्दाखेरि, आपत पर्दा मैले साथ दिएको छु भन्नुभयो। That's the correct, एकदम यो ठिक कुरा हो र एब्सोल्युटली यसको म समर्थन गर्छु म पनि। अब जहाँसम्म एलिना चौहानको कुरा छ, उनी जहाँ पनि हङ्गामा गरिरहेका छिन् होइन। अब यो अमेरिका काण्ड भनेर भनेका छन् मिडियाहरूले यसलाई। अब म यसमा मिडिया ट्रायल नहोस् भन्ने मान्छे हो।
होइन, नाम नखोलाइकन ज्योति मगरले लेख्नु भएको छ त फेरि मिडियाकर्मीले चाहिँ मिडियाबाजी किन गरे क्या?
मिडियाकर्मीले त अब तिललाई पहाड बनाउँछन्, सानो चिजलाई भ्वाङ पारेर यामानको बडेमान बनाउँछन्। अब मिडियाको काम भनेको त तपाईँको यताको कुरा उता लगाउने, यताको कुरा उता झोस्ने हुँदो रहेछ नि त अहिले सोसियल मिडियाको होइन। नारद मुनिले सकारात्मक समाचार फैलाउँथे, अहिले नारद मुनि पनि भन्छन्, नारद मुनि भने ऋषि हुन्, उनले कहिल्यै नकारात्मकता फैलाएनन्। गोएबल शैलीको तपाईँको डिसइन्फर्मेसन र मिसइन्फर्मेसनले घर गरेको छ। ल हेर्नुहोस्, मिडियाले त संजोग कोइराला र वर्षाको पनि डिभोर्स गराइसकेका थिए नि होइन र। अब नहोस् भनेर हामीले कामना गरौँ, तर अब यही मिडियाको कारण, अन्य हङ्गामाको कारण उनीहरूको सम्बन्ध सङ्कटमा परेको भन्ने पनि हामीलाई लागेको छ। हामीले त सोचेको उनीहरूको प्रेमको निशानीको रूपमा नयाँ बाबु पनि, बेबी पनि धरतीमा बाबु नानी आओस् भनेर सोचेको, अब त्यो नजन्मिँदै यिनीहरूले हलचल ल्याइदिने जस्तो दुष्प्रयास गरेका छन्। र जहाँसम्म एलिना चौहानको कुरा छ, विगत 2 वर्ष यता यो वा त्यो प्रकारले उनले हङ्गामा गरिरहेका छन्। कहिले धोकेबाज हौ तिमी भन्दै गीत गाउँछिन्, कहिले कट्टा हानिदिन्छु भन्छन्, कहिले आफ्नो सम्बन्धलाई लिएर हातको मेहेन्दीको रङ नसुक्दै गलाको मङ्गलसूत्र टल्किरहेको बेला, सिउँदोमा सिन्दुर झल्किरहेको बेला नै उनले आफ्नो सम्बन्ध समाप्त पार्छिन्। अब फेरि प्रकाश सुवेदीको सोमा गएर के के बोलिरहेका छिन् होइन।
होइन, ज्योति मगरले जुन भन्नुभयो नि, प्रकाश सुवेदीलाई पनि आरोप लगाउनु भयो होइन, के प्रकाश सुवेदीलाई आरोप लागेको ठिक हो?
होइन, प्रकाश सुवेदी नेपालको रङ्ग पत्रकारिताको भीष्म पितामह बन्नुपर्ने मान्छे, उहाँले कन्ट्रोभर्सीको आफूलाई बादशाहको रूपमा प्रस्तुत गरिरहनु भएको छ। हुन त महेश बस्नेतको पनि प्रशंसा गरेर देखिरहेको थिएँ मैले उहाँले होइन। उहाँले चाहिँ कस्तो भने, जस्तो कुनै मान्छेको कुनै समय कोसँग प्रेम थियो होला, या कसको कोसँग प्रेम हुन्छ, ब्रेकअप हुन्छ, त्यसको ठेगान त हुँदैन। अब त्यो प्रेम भएको कुरालाई चाहिँ उहाँले विवाहपछि पनि तपाईँको त फलानासँग प्रेम थियो भनेर घरबारै तोड्ने गरी उहाँले त्यसरी गैर जिम्मेवार ढङ्गले प्रोपोगान्डा गर्नुहुन्छ।
तर ज्योति मगरले सिधै के भन्नुभयो, टिआरपीको लागि चाहिँ प्रकाश सुवेदीले यस्तो काम गर्नुहुन्छ।
प्रकाश सुवेदीजीले गर्ने नि त्यही हो नि, कस्तो कुरो गर्नुहुन्छ, टिआरपी बिना अथवा भाइरल नभएको अवस्थामा उहाँको प्रोग्रामको चाम घट्छ भन्ने उहाँलाई लागेको होला, त्यसकारण उहाँले त्यो गर्नुहुन्छ। फेरि सिने क्षेत्र कुन दार्शनिक चिन्तन हुने ठाउँ छ र कलाकारितामा कहाँ त्यस्तो खालको स्पेस छ र, त्यसकारण यस्तै हल्का फुल्का कसको कोष विवाह भयो, कोष रोमान्स भयो, कसको कोष ब्रेकअप भयो, कसले के गरिरहेछ भन्ने कुरो नि प्राथमिकतामा पर्दो रहेछ।
फेरि एलिनाजीले चाहिँ किन सपोर्ट गरिराख्नु भएको छ ज्योति मगरलाई, गाली नगरिदिनुहोस् उहाँलाई भन्नुभएको छ कि
होइन, अब एलिना मगर के अरे एलिना चौहानले ज्योति मगरको समर्थन गर्नु भने त प्रोटेक्सन खोज्या पनि होला नि त।
चौहान?
अब सबै मान्छे उनलाई सपोर्ट गर्दैनन्, उनी क्राइसिसमा हुन सक्छन्।
ए
अब यो मलाई सबभन्दा अहिले हास्यास्पद लागेको चाहिँ अब सुरुमा चाहिँ त्यो उसले भनिन् नि कला र अर्की बहिनीले सुरुमा चाहिँ ओहो आयोजकहरू क्या राम्रो, कस्तो उच्च कोटिको भनेर तारिफ गरिन्, तारिफको पुल बाँधिन्।
लम्सालले हजुर।
अब पछि चाहिँ छिची दूर दूर गरिन्, बिचैमा आफ्नो टिकट बनाएर नेपाल आइन्, भनेर जुन अहिले आएको छ मिडियामा होइन, अब यसले के देखाउँछ भने सानातिना हल्का फुल्का कुरामा रमाइरहेछन्। कुनै बेला आफ्नो आलोचना गर्नेहरूको स्क्रिनसट राखेर हिरासतको यात्रा पनि गराइन् सानातिना मान्छेलाई। अब यसले के गर्छ त? अब आलोचना गरेकै भरमा मेरै आलोचना गर्छन्, खुइलाउँछन्, भुताउँछन्, नभएको झुटो आरोप लगाउँछन्, नक्कली जड्या बनाउँछन्। मलाई यदि झुटो लान्छना लगाएको कुरालाई स्क्रिनसट गरेर मैले यदि कसैलाई मुद्दा अभियोजन गरेँ वा साइबर क्राइम लगाएँ भने नेपालको जेल साँघुरो हुन्छ, हजारौँ मान्छे गिरफ्तार गर्नुपर्ने हुन्छ। एक होइन, दुई होइन, 100 होइन, 50 होइन, 100 होइन, 200 होइन, हजारौँ मान्छेले यो विगत 10 वर्ष यता मलाई नाजायज किसिमको झुटो आरोप लगाएका छन् र चरित्र हत्या गरेका छन्। अब गर्ने के? त्यसको स्क्रिनसट राखेर तिनीहरूलाई जेलको हावा खुवाउने? म त त्यो गर्दिनँ।
तर ज्योति मगरले त खतरा काम गर्नुभएको रहेछ नि पुण्य सर।
के गर्ने?
उहाँले त आयोजकलाई छैन होइन, आयोजकलाई त स्वयं फोन गरेर चाहिँ पुलिस बोलाएर खोरमा थुनाउनु पनि काम गर्नुभएको रहेछ। उहाँ त खतरा पो हुनुहुँदैछ त।
आयोजक पनि हेर्नाका हुन्छन् नि। आयोजक प्रायोजकहरूले जब आफ्नो स्ट्यान्ड गुमाउँछन्, जब उनीहरूले कुकर्म गर्छन् होइन, चेलीबेटीमाथि काउचिङ ऊ गर्ने भन्छ नि एउटा, तपाईँलाई थाहा छ नि, अब त्यो अश्लील हुन्छ या नभनौँ होइन, त्यो के के गर्ने हरकत गर्छन् नि, अमानवीय व्यवहार, त्यो भयो भने त सयमा फोन गरेर बोलाइहाल्नु पर्यो नि।
हजुर। ए त्यस्तो व्यवहार भएको रहेछ।
त्यो हुनसक्छ, काउचिङ काउच हो कि यस्तै के भन्छ।
होइन, एलिना जिल्ला पनि भएको रहेछ नि त, उहाँले पनि बोल्नु भएको छ।
ए बाबा, दुर्व्यवहार भनेर त अहिलेको कानुनमा वास्तवमा कडासा कार्यान्वयन गर्ने हो भने तपाईँलाई घुरेर हेऱ्यो भने तपाईँले उजुरी दिन पाउनुहुन्छ क्या, त्यतिसम्म हुन्छ नि त। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अहिलेको सन्दर्भमा जुन ढङ्गको हङ्गामा मच्चिरहेछ, जुन चिया कप्प तुफान मच्चिएको छ, यो वाहियात र ननसेन्स विषयहरू आइरहेछ र यसले कलाकारहरूको मर्यादामा आँच पुर्याउँछ। जस्तो तपाईँलाई भनौँ, इन्डियामा सलमान खान, शाहरुख खान यिनीहरूको विषयमा, ऐश्वर्या रायहरूको विषयमा, हलिउड बलिउड, हलिउडमा तपाईँको टम क्रुज, ब्राड पिटको विषयमा कति चर्चा चल्छ, तर उनीहरूले त्यसलाई इग्नोर गर्छन्। Ignorance is the best policy भनेर टम क्रुजले भनेकै छन् नि। नेपाल जस्तो अन्नेसेसरी अट्याक त गर्दैनन्, तर सिरियस अट्याक कहिलेकाहीँ हुन्छ, त्यो विषयलाई पनि उनीहरूले इग्नोर गरेर जान्छन्। त्यसकारण हामी कहाँ चाहिँ कलाकारहरूको कन्सिस्टेन्सी भएन, आफ्नो मर्यादा गुमाए भन्ने कुरा आइरहेछ। जस्तो महानायक राजेश हमालबाट सिक्नुपर्ने कुरा के भने उहाँले कुनै कुरा लुकाउनुहुन्न। अस्ति पनि अब त्यो उसँगको इन्टरभ्यू तपाईँले हेरिहाल्नुभयो नि, के त्रिपाठी रे अपिल त्रिपाठीसँगको साक्षात्कार, त्यसमा राजेश हमालले स्पष्ट रूपमा जति भन्न मिल्छ, जति खोल्न मिल्छ सबै खोलिदिनु भएको छ। उहाँले आफ्नो पारिवारिक सम्बन्ध, आफ्नो वैवाहिक सम्बन्ध अथवा आफ्ना प्रेम सम्बन्धहरूको विषयमा प्रष्ट रूपमा काहीँ नलुकाइकन छर्लङ्ग पारिदिनु भएको छ। त्यस्तो ट्रान्सपरेन्ट हुनुपर्छ। कुनै समय तपाईँलाई थाहा थियो भुवन केसीले एड्स आयो भनेर मिडियाबाजी भएको थियो, तपाईँहरू त जन्मिनु पनि भर्खरै भएको थियो होला। कुनै समय राजेश हमालको न्याकेट पिक्चर आयो अथवा उनले नाङ्गो फोटो पठाएका रहेछन् कता भनेर आयो। त्यस्ता त्यस्ता के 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 गसिपहरू पहिला पनि हुन्थ्यो, तर त्यतिखेरको कलाकारमा एउटा स्ट्यान्डर्ड थियो, क्वालिटी थियो, उनीहरूले मर्यादित ढङ्गले पेस हुन सक्थे। तर अहिले त अब के भन्ने, सानातिना कुरामा पनि मिडियाबाजी गरेको छ, हङ्गामा गरेको छ। अब बिचरा त्यो संजोग कोइराला र वर्षा हैरान भइसक्यो होलान् क्या, टोक्नु न बोक्नु, अब यो बनाएको छ, त्यो बनाएको छ, इधर बनाएको छ, उधर बनाएको छ। एउटा त्यो आफूलाई ज्योतिष भनेर चिनाउने भाइले विवाह गरे, अब त्यो उनी विवाह गरेको पात्रसँग गएर प्रकाश सुवेदीले के के सोधे, के के सोधे के पुरानो सम्बन्धको विषयमा आदि इत्यादि। ए बाबा, एउटा कुरो के भने बालक धेरै जिज्ञासु भयो, बालबालिका भने आमा म कहाँबाट जन्मिया भनेर सोध्न सक्छ क्या। यस्ता वाहियात कुरा सोधेर हिँड्नु हुँदैन भन्ने मेरो भनाइ हो।
भनेपछि वर्षा र संजोगको डिभोर्स अब हुँदैछ हो?
नजानी गाउँको बाटो सोध्नु हुँदैन। अब त्यो त अब यस्तो मान्छेले बढी हङ्गामा गर्यो, त्यो विषयलाई चर्कायो भने नभएको घटना पनि भइदिन सक्छ। त्यस्तो नहोस्, उनीहरू मिलेर जाउन्। योभन्दा अगाडि पनि डिभोर्स सिभोर्स के के भनिरहेको थिए। अर्को त्यो वर्षा शिवाकोटी भन्ने बहिनीको डिभोर्स भएछ, वर्षा राउतकै डिभोर्स भएको भनेर मिडियाबाजी भयो। उनीहरूको पनि सम्बन्ध 9 महिनाभन्दा बढी टिकेन।
होइन, उनीहरू बिचमा त तेस्रा कौन भन्ने र कुराहरू आइरहेछ, तेस्रा कौन चाहिँ को रहेछ?
अब आयो के के हो, अब त्यो त वर्षा आफैले ल्याएकी छिन्। जापानमा बस्ने कुनै महानुभावले उनलाई इमेल गरेर चाहिँ अब तिम्रो अहिलेको श्रीमान को चाहिँ मेरो एक्स गर्लफ्रेन्डसँग सम्बन्ध थियो, यो थियो ऊ थियो भनेर भने। अनि त्यही कुरा चाहिँ उनले इन्स्टाग्राममा त्यो म्यासेन्जरको च्याटलाई उनले हालिदिन्। अब त्यसले हङ्गामा भयो के भयो, तर अब संजोग भनेको वेल एजुकेटेड एउटा राम्रो किसिमको नलेज भएको भाइ हो, उनले सम्हालेर लान सक्छन्, I hope.
त्यही त नि। अब यति बेला चाहिँ अब जुन एलिना चौहानले लेख्नु भएको छ जुन कुराहरू छ नि होइन, के ज्योति मगर साहसी, इमान्दारी, समझदारी, बुद्धिमानी नारी हुन् र?
साहसी भनेर तपाईँले पासाङ ल्याम्बु नै बनाइदिनु हो कि क्या हो?
त्यही भन्नुहुन्छ त एलिनाजीले त।
सगरमाथा चढ्ने पासाङ ल्याम्बु अथवा तपाईँको महान नारीहरू पारिजातसँग तुलना गर्न हुँदैन।
के काम गर्नुभएछ ज्योति मगरले पुण्य सर?
यस्तो होला कि केटाकेटी कुरा नगरौँ न, केटाकेटी आयो गोरेली चलायो मट्याङ्ग्राको सत्यानाश, दुध ओठ निचर्दा दुध आउला जस्तो केटाकेटी बुद्धिमा हामी जानु हुँदैन। मुख्य कुरो भनेको के हो भने एलिना अब सम्हालिएर अगाडि बढ्नुपर्छ। तिमीसँग धेरै राम्रो भविष्य छ, you have very bright future बहिनी। तिमीले सानातिना कुरामा एटिच्युड देखाउनु हुँदैन भनेर आयोजकले भनिरहेछ।
होइन, आफूलाई त पीडा भएको रहेछ नि त उसलाई।
आयोजकले सुन्नु सुन्नु, आयोजकले गल्ती गरेको भए, आयोजकले गल्ती गरेको भए माफी माग्नुपर्छ।
रातभरि पनि सुन्नुहोस्, रातभरि पनि राति सुत्ने बेलामा पनि तपाईँको गीत गाउन पठाउने, आफ्नो साइडमा चाहिँ अलिकति ठुला भनाउँदालाई चाहिँ आयोजकले बोलाएर चाहिँ उनीहरूको अगाडि चाहिँ गीत गाउन लगाउने होइन, अनि उनीहरूले सुन्नु भन्नको लागि चाहिँ आफू चाहिँ रक्सी खाने होइन, रातभरि गीत गाउन लगायो अरे।
सुन्नु सुन्नु, गीतै गाउन त लगायो होला, नाटक गर्नु त लगाएको होइन होला, गीतै गाउन लगायो होला। जसले जे जान्दछ त्यो गर्छन्।
ए अनि साइडमा रक्सी खाएर अरे,
अब कहिलेकाहीँ हामीलाई पनि अब कुनै त्यो खोइ के के खाए के के खाएनन्, अब म यहाँबाट ती मान्छे पनि चिन्दिनँ, मुख सुँगेको रिपोर्ट पनि छैन हामीसँग, ब्रेथलाइजरले हामीले चेक गरेका पनि छैनौँ होइन।
तर फोटो त आएको थियो।
सुन्नु न, अब ती कुराहरू छोड्नुहोस् क्या। कहिलेकाहीँ हामी काहीँ काहीँ हिँड्दाखेरि हामीलाई त गीत गाइदिनु भन्छन्, गीत गाउँछ कि क्या हो भन्ने भ्रम हुँदो रहेछ भने अब उनी त गायिका हुन्, गायिकालाई गीत गाउनुहोस् न भनेर के कलाकारिता अभिनय गर्नुहोस् भन्छन् त, ठिकै होला।
अनि उहाँले चाहिँ फेरि अर्को आरोप के लाउनु भन्दाखेरि राति सुतेको बेलामा चाहिँ ढकढक गरेर रक्सी खाएर चाहिँ उहाँ,
त्यो गलत हो, त्यो कुरालाई ठाउँको ठाउँ प्रतिवाद गर्नुपर्छ, गर्नु पर्थ्यो। कतिपय चित्त बुझ्दैन भने कानुनी उपचार गर्न सकिन्छ। यसलाई मिडियाबाजी भन्ने गर्ने भन्दा पनि चर्चामा आउन भनेर म भन्दिनँ, अब के कारणले मिडियाबाजी गर्नुभन्दा पनि सन्तुलित दृष्टिकोण अप्नाएर जानुपर्छ।
तर आयोजकले त बोलाउन छोड्दैन नि यसलाई होइन, फेरि अर्को ठाउँ जाँदै हुनुहुन्छ उहाँ
कहाँ कहाँ जानुहुन्छ तपाईँ असिस्टेन्ट हो कि क्या हो, एउटा लिस्टै तयार गर्नुहोस्, कहाँ कहाँ जानुहुन्छ, के के गर्नुहुन्छ।
होइन। यदि आयोजकलाई गाली त्यत्रो आरोप लाउनु भयो उहाँले होइन,
तपाईँको इन्टेलिजेन्स तगडै होला।
आरोप लगाइसकेपछि त कमसेकम अरू आयोजकले पनि नबोलाउनु पर्ने हो, किन बोलाउनु भयो त?
किन जति चर्चा भयो जति भाइरल भयो उनीहरूलाई लटालट फाइदा हुन्छ।
ए
अब अहिले पुरानो जमाना रहेन, अहिले अकबरी सुनलाई पनि सुन हो भनेर प्रचार गर्नुपर्ने बेला आयो होइन। माइलो सुनलाई पनि ज्यादै प्रचार गरियो भने 24 क्यारेटको सुन जस्तो भनिदिन्छन् होइन। तपाईँको 20 क्यारेटको 14 क्यारेटको सुनलाई पनि 24 क्यारेटको भनाउनको लागि प्रचार गर्नुपर्छ। भन्नाले प्रचार प्रसार उनकै बढी छ, हङ्गामा उनकै बढी छ, गीत पनि गाउन सक्छन् भनेपछि उनलाई बोलाइहाल्छन्। दुर्गेश थापाको त्यही त हो, दुर्गेश थापाले एकदम महान गीत रचना गरेर गाएर सङ्गीत दिएर चर्चामा आएका हुन् र स्टन्ट गरे के गरे के गरे त्यसपछि चर्चामा आए।
तर अहिले तर यति बेला त एलिना चौहानसँग त हामी डराउनु पर्ने अवस्था आयो होइन,
किन
तपाईँ डराउनुहुन्न?
होइन, अब डराउनु पर्ने सिङजुरा छैन, हकुवा गर्दै आउँदिनन्। सन्तुलित कुरा, उनलाई हामी तारिफै गर्छौँ, उनको भलो नै चिताउँछौँ, उनलाई राम्रै होस् भन्छौँ। हामीले के नकारात्मक त्यस्तो गाली गलौज गरेर उनको चरित्र हत्या गरेका छ र? छैन नि। तिम्रो उज्जवल भविष्य छ, तर तिमीले सम्हालिनुपर्छ व्यवहारिक जीवनमा पनि।
सानो सानो कुरामा बोल्नु भएन है।
भोलि हुनसक्छ, सुन्नु न, भोलि हुनसक्छ सिङ्गल लाइफ भन्दा पनि कन्जुगल लाइफमा जानु पर्ला, जीवनको बाटो नयाँ किसिमले तय गर्नु पर्ला, अलिकति प्यासेन्स राख्नुपर्छ, अलिकति अब टोलरेन्सी देखाउनुपर्छ, अझ राम्रो भएर निखार ल्याएर जानुपर्छ, मेच्योर्ड बन्नुपर्छ भन्ने कुरो के त्यस्तो आकाशै खसिहाल्ने धरती नै फटाइहाल्ने कुरा हो र? होइन नि त।
तर ज्योति मगरको जुन स्टाटसहरू भक्का भक्का आइरहेछन् होइन, जति पनि राजनीतिक कुरादेखि लिएर फिल्मका गसिपदेखि लिएर होइन, धेरै कुरामा उहाँ स्टाटस लेख्दै आउनु भएको छ। के हो उहाँ चाहिँ अब नेतै बन्ने हो कि के हो?
अब यो यस्तो घुमाइ फिराइ रुम्जाटार 12 वर्ष रामायण पढा सीता कसको जोइ भनेर भन्थ्यो रे, अनि उत्तर दिनेले चाहिँ हनुमानको भन्थ्यो भने जस्तै। अब यो धेरै जेरी जस्तो धेरै गोलाकार नबनाऊ, घुमाइ फिराइ रुम्जाटार कुरो त्यही हो। अब उहाँ नेता बन्नुहुन्छ कि अभिनेता बन्नुहुन्छ कि या अभिनेताहरू नेता, नेताहरू अभिनेता बनिरहेको यो खराब समय छ। त्यस कारणले गर्दाखेरि अब ज्योतिजी के गर्नुहुन्छ कसो गर्नुहुन्छ, it depend on herself. म यही भन्छु है।
हस्, thank you so much sir हजुरलाई।
ल ल, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। Thank you.